यतातिर सबै ढुङ्गा के अरे भारी पार्दै उता तल काल पुऱ्याएको रहेछ। त्यतिखेर चाहिँ नि त्यो काटेँ है त, त्यो छुइदिनु तपाईँले पनि। ल है, ल बिस्तारै काटेँ है त।
यो उहाँले के ल्याएछ माथि हजुरले एकदम राम्ररी अब के अरे।
हो ल ल हो, यसरी उता पत्रकारले
कुरा बनिएछ मात्रै भनेर हुँदैन, यहाँ आएर के कुराको अभाव छ।
यहाँ माथि चाहिँ एउटा हामी मौनता क्षेत्र बनाउँदैछौँ, त्यसको लागि पनि दिदीबहिनीहरू दुःख गर्।
अब यो मात्रै होइन, टोयलेट सोइलेट सबै हो। अनि वेरिङ गर्दाखेरि 51,780 रुपियाँ, झ्याल ढोका 30,000 र ग्रिलको सामानहरू जम्मा 2,80,000 र शिलालेख नाममा गर्दा 19,800 र सिमेन्ट, बालुवा, गिट्टी, इँटा, रड, काठ, बाँस, जाली, काँटी, टोयलेटको पेनहरू, सामान, ढुवानी आदि सबै गर्दाखेरि 2,09,532 रुपियाँ गरी जम्मा टोटल लागेको चाहिँ खर्च 9,57,012 रुपियाँ लागेको चाहिँ उहाँहरूलाई जानकारी गराउन चाहन्छु। र मेरो दुई शब्द पनि अन्त गर्नुभन्दा पनि पहिले मेजर साहबलाई म एकचोटि फेरि सल्युट गरेर मात्रै मेरो कुरा अन्त गर्न चाहन्छु।
धन्यवाद नम्बर साहब। यो भित्र कन्टेन्ट के के छ भन्ने कुरा त अब हजुरले पनि हेर्नु सक्नुहुन्छ, हामीले भनिरहनु पर्दैन। र हामी स्ट्रेट प्रोग्राममा जान्छौँ अहिले। र अहिले चाहिँ अब हामी सबभन्दा पहिला यो सेन्टर, इन्फर्मेसन सेन्टरको उद्घाटन गर्नुको लागि हाम्रो मेयर साहबलाई अनुरोध गर्छौँ। र यतापट्टि
अरे सर एकैछिन है, अलि थोकै नानी।
हजुर तपाईँ आउनुपर्छ,
यता आउनु, यता आउनु हो, यहाँ आउनु।
ए
ल म काटेँ है त, त्यो छुइदिनु तपाईँले पनि। ल है, ल बिस्तारै काटेँ है त। ल काट्दैछु है।
अब हामी फेरि अर्को पार्टमा जान्छौँ, उतै फर्किन्छौँ र त्यही बसिदिनु होला। अब आमाहरूको पार्ट आयो भने चाहिँ अनभेल गर्नुको लागि यो उहाँको के लेखेको छ भित्र खोलेपछि हजुरले थाहा पाइहाल्नुहुन्छ।
Grandfather, and he sent us money to their donation for this make and we trust cost and some coloring cost, wedding cost, and some Hindu
र यसको लागि चाहिँ विशेष गरेर आमा आउदिनुको लागि अनुरोध गर्दछु। माथिबाट सहयोग गरिदिनुहोस्, माथि गइदिनुहोस्, माथि गइदिनुहोस्।
etc. Etc. Grill, and which is called the Silalik
सबैले ताली बजाइदिनु। यो उहाँले के ल्याएछ माथि हजुरले एकदम राम्ररी अब के अरे मिडियाकर्मी साथीहरूले पनि यसो क्यामेरा लगाइदिनु होला। धन्यवाद हजुर। ल बस्नुहोस्
9,09,057,000 12.
अब हामी सेम टाइम यो सेन्टरको चाबी ह्यान्डओभर गर्नुको लागि आमालाई अनुरोध गर्नु पऱ्यो।
But actually it's not 9 million. Well, we call this, understand a bit?
मेयर साहब
यताबाट दिनुपर्छ होइन, उता उता यता आउनु त, उता हो, त्यसरी फर्किनु हो। ल ल हो, यसरी उता पत्रकारले
Yeah, we are hand over to our
ल ल ल धन्यवाद, मैले लिएँ यो है।
म त गिटार पो भन्थेँ भरे।
झन्डै गीत आएको।
अब फेरि के अरे मेयर साहबलाई हाम्रो ध्यान साहबको लागि एउटा हामीले पत्र बनाएको सम्मानपत्र यो चाहिँ आमालाई हस्तान्तरण गर्नुलाई अनुरोध गर्दछु।
Before this house was like that.
पहिला मालाबाट
ल यहाँलाई धेरै धेरै धन्यवाद। ल यो उता फर्किनुपर्छ।
आमा बस्नुहोस्। अब आमाले केही कुरा राखिदिनुहुन्छ कि हजुर? केही हजुर केही कुरा हजुरले राखिदिनु पर्यो।
है। आमा होइन, म त बोजू ससरा हो, अब के कुरा राख्नु
होइन,
र भने आमा
होला त हो कि। अब म चाहिँ के भन्न चाहन्छु भने है, म बोल्नु पनि जान्दिनँ होइन, अलिअलि आफूले यसो जाने अनुसारको चाहिँ अलिअलि अब किनभने यो बोल्नु भनेको उपरले लगाइदिएको हो नि, यो बोल्नुको लागि हो नि त होइन। त्यही भएको कारणले म यसैलाई चाहिँ गर्नको लागि चाहिँ सर्वप्रथम त यो जति यो आयोजकहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु र उपमेयर है, मेयरज्यूको, मेन मेयरज्यूको उहाँको सब होइन, उहाँको सब के भन्नु, उहाँको अब सब परिश्रम then उहाँको सबै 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 उहाँको है।
then
त्यही भएको कारणले पनि आज यो अब अघि देखाउनु भयो त्यस्तो स्थानलाई यस्तो स्थानमा ल्याइदिनु भनेको उहाँको महान योगदान हो। यो चाहिँ म धेरै सराहनीय छु अघि। त्यही भएको कारणले आज अब पहिला पो कस्तो थियो, यो ठाउँमा आउनु दिउँसो पनि डर लाग्दो रहेछ अहिले हेर्दाखेरि चाहिँ होइन। म त आएको पनि थिइनँ, यो सुरु भएको पनि म थाहा थिएन है। जानु जानु भन्थ्यो नि, म त जाँदिनँ, बुढी भएको मान्छेको तिमीहरू जाऊ भन्थ्यो है। अन्त त्यही भएको कारणले अनि जे होस्, गर्ने भन्दा गराउने ठुलो हो। तपाईँहरू जो होइन गर्ने इच्छा भए है, तर गराउने मान्छे छैन भने त इच्छाले मात्रै काम गर्दैन। त्यही भएको कारणले होइन गर्नेहरूलाई पनि धेरै झन् उहाँहरूको कति योगदान छ है, त्यसमा चाहिँ म चाहिँ धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई। र जे होस्, मेरो छोरी ज्वाइँको परिवार, उहाँको बुबा आमा अहिले बाहिरै हुनुहुन्छ, उहाँहरूको दुईजनाको सम्मेलन मिलनबाट छोरा भयो है, उहाँलाई पनि धेरै धेरै आशीर्वाद पुगोस् है। हामी सबै धरानवासीले आशीर्वाद दिनुपर्छ। यो उहाँहरूको लागि मात्रै होइन, यो धरानवासीहरूको लागि हो। यो अब यस्तो यस्तो स्थापना त गरियो, अब यसलाई संरक्षण गर्नुको लागि पनि हाम्रै कर्तव्य हो नि त। उहाँहरू युके बसेर त यहाँ उहाँहरूले संरक्षण गर्नु त सक्नुहुन्न है। त्यस कारण हामी यही धरानवासीले चाहिँ गर्नुपर्ने हो। यो हाम्रो योगदान हुन्छ, यो हाम्रो काखमा आएको छ आज। ए त्यहाँ त यस्तो कुरा बनिएछ मात्रै भनेर हुँदैन। यहाँ आएर के कुराको अभाव छ, के कुरा गर्नुपर्ने, कता के भएको रहेछ भन्ने कुरा चाहिँ यो हामी सबैले रेखदेख गर्नुपर्छ है। यो चाहिँ यो उहाँ एकजनाको उहाँकोमा ए मेयरले त उ गरेको नि मेयरकै हो भन्नु पनि हुँदैन। अथवा उहाँ अब जो आयोजक यहाँ जुन मेन आयोजक हुनुहुन्छ उसले त गरेको उहाँको हो भन्नु यो पनि हुँदैन। यो सबैको हो, यो हामी सबैले जगेर्ना गर्नुपर्छ हो कि। तर एक आपसमा हाम्रो बानी कस्तो छ, एउटाले लाँदैछ भने अर्कोले तान्दैछ, अर्कोले बचाउँदैछ भने अर्कोले मार्दैछ, यस्तो चलन छ। यस्तो चाहिँ नगरौँ है। यो हामी धरानवासीको है, यो हामी सबैको, यो एउटाको मात्रै होइन है। त्यही भएको कारणले म चाहिँ अब धेरै बोल्न पनि हुँदैन, अलिकति यो मेरो समस्या छ, त्यसले गर्दाखेरि अघि म बोल्नु पनि त्यति जान्दिनँ। अब बुढी भएको मान्छे हो कि, अघि नै मैले उमेर बताइहालेँ तपाईँहरूलाई, मेरो उमेर भनेको 73 वर्षको हो कि। त्यही भएको म चाहिँ मेरो दुईवटा शब्दलाई यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद यहाँलाई, धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ। अब मेयर साहबलाई दुई शब्द राखिदिनु अनुरोध गर्दछु।
धन्यवाद छ। ल सबैजनाले एकचोटि सुन्नु है, माइक छैन तर अलिक साह्रै बोल्नु सक्छु र ठिकै छ, ठिकै छ। ल सबैजनालाई हार्दिक नमस्कार छ। र आजको यो अत्यन्तै सुन्दर, छोटो भए पनि अत्यन्तै सुन्दर र महत्त्वपूर्ण कार्यक्रम भइराखेको छ र यो आयोजना गर्नुहुने हाम्रा पूर्ण सर, दत्त दाजु, रोजन सर लगायत सबैजना है, यहाँ एक दुईजनाको नाम मात्रै मैले लिएर पुग्दैन, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज यो भवन हस्तान्तरण कार्यक्रममा चाहिँ नै हाम्रा डोनर्सको तर्फबाट चाहिँ नै उहाँको सासु आमा पनि आउनुभएको छ र हाम्रो सर र म्याम जो युकेमा हुनुहुन्छ उहाँहरूलाई विशेष गरी धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
सासु
अब सुन्नु है, सधैँ सधैँ सुन्नु पाइँदैन, सुनौँ सबैले है, कति बोलिराख्नु साइडमा, सुन्नु है। र यो घर पहिला चाहिँ यस्तै थियो यो है, पहिला यहाँबाट चाहिँ ढुङ्गा लगेर तल भीमनगर पुल बनाएको रहेछ होइन, यतातिर सबै ढुङ्गा के अरे भारी पार्दै उता तल कहाँ पुऱ्याएको रहेछ। त्यतिखेर चाहिँ नि त्यो कोशी प्रोजेक्टले यो बनाएर छोडेको यो भग्नावशेष खण्डहर जस्तो थियो। अनि यो यसलाई यतिकै राख्ने कि के गर्ने भनेर थुप्रै हामीले चाहिँ नि के अरे जोखना चाहिँ हेऱ्यौँ।
तर पछि चाहिँ यसलाई चाहिँ राम्रो बनाउने भन्ने कुरा आइसकेपछि अब उहाँले हाम्रो चाहिँ नि ध्यान प्रसाद राई सरले हुन्छ म सहयोग गर्छु आर्थिक रूपमा बनाउन त भन्ने किसिमको चाहिँ नि उहाँबाट चाहिँ त्यो अभिव्यक्ति आइसकेपछि यसलाई कोअर्डिनेट गरिदिनु हुने हाम्रो पूर्ण सर लगायत सबैजना ले चाहिँ नि यसलाई यस्तो निर्माण गर्नका लागि भूमिका खेलिदिनु भएको छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो ध्यान सरलाई, उहाँको सपरिवारको सुस्वास्थ्य, दीर्घायु र सफलताको हर बखत कामना पनि गर्छु म र गर्दछौँ हामी सबैले। अब यहाँनिर अलिकति मैले थोरै अरू कुराहरू गर्नुपर्ने भयो होइन। यो भवन राम्रो बनियो, अब यसलाई संरक्षण गर्ने, यसलाई चाहिँ एउटा इन्फर्मेसन सेन्टर भन्नुको मतलब सूचना केन्द्रको रूपमा यहाँ यसलाई चाहिँ स्थापित गर्ने भन्ने हो। अब हामी यहाँ के गर्दैछौँ म तपाईँलाई अलिकति भन्छु होइन। सुरुमा आउँदाखेरि त यहाँ अब डरलाग्दो स्थिति थियो, सिमली घारी अनि यता बनमारा यस्तो थियो। अहिले यहाँ तपाईँले देख्दै हुनुहुन्छ सबै बिरुवा हामीले रोपेको, यो तपाईँ आफै उम्रेको रहेछ भन्ने होइन होइन। यस्तो उता पारीतिर पनि छ, उता पनि छ, उता पनि छ, माथि माथि कहाँ कति थुप्रो कति छ कति छ। त्यसले गर्दाखेरि हामीले चाहिँ यसरी बगैँचा बनाउँदैछौँ र यो बगैँचा चाहिँ हाम्रो श्रम संस्कृति पार्कभित्र रहेको छ। यो श्रम संस्कृति पार्क भनेको चाहिँ एउटा ठुलो अवधारणा हो। त्यो भित्र थुप्रै थुप्रै पार्कहरू छन्, सानसाना होइन, हेर्न लायक पार्कहरू रहन्छन्। तर यो क्षेत्रलाई चाहिँ हामी श्रम संस्कृति क्षेत्र भनेर भन्छौँ। यहाँ हामीले अत्यन्तै धेरै मेहनत गरेका छौँ है। एउटा गिट्टी मात्रै भएको गिट्टीको रासमा यस्तो बिरुवा उमार्नु अनि हुर्काउनु भनेको त्यो चान्चुने प्रयासले भएको छैन। त्यसले गर्दाखेरि म सम्पूर्ण ती श्रमदाताहरू जो जसले बिरुवा लिएर आउनुभयो, रोपिदिनु भयो, रोपेर मात्रै ठुलो कुरो होइन होइन। जस्तै केटाकेटी जन्माउनु मात्रै ठुलो कुरो होइन, उसलाई शिक्षा दीक्षा दिएर होइन लालन पालन गर्नु ठुलो कुरो हो भन्ने जस्तो यो बिरुवालाई चाहिँ नि दिन रात मेहनत गर्नुहुने हाम्रा चाहिँ नि माली दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु आज है। हामी सबैजनाको प्रयास र पसिनाले बन्दै गरेको हो यो है। यो हाम्रो श्रम संस्कृति पार्क भनेको चाहिँ के हो त यो है भन्दाखेरि यो भनेको चाहिँ काम गर्ने ठाउँ हो है। राम्रो बुझौँ है सबैले, राम्रो बुझौँ। यो श्रम संस्कृति पार्क भनेको चाहिँ काम गर्ने ठाउँ हो। यहाँ आउने मान्छेले थोरैमा भए पनि एक बोट तपाईँको चाहिँ बिरुवामा पानी लगाओस् भन्ने चाहना छ मेरो चाहिँ। यो क्षेत्रमा हामीले अहिले चाहिँ बिरुवाहरू देख्छौँ, यस्तो चाहिँ दुई चारवटा बस्ने ठाउँ, हेर्न लायक घुम्ने ठाउँ बनायौँ है। अब यसलाई चाहिँ नि पछि सयपत्री फुल फुल्ने बेलामा यहाँ हेर्न आउनु पर्छ। यो बिरुवा रहन्छ, बिरुवा त हटाउनु मिल्दैन, त्यो त स्थायी हो। अनि त्यसमा उम्रिने झारहरू सबै हटाएर हामी यता पहेँलपुर पहेँलै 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 सयपत्री फुल फुलाउँछौँ यहाँ। यस्तो एउटा ठाउँ हामीले बनाइराखेको अवस्था छ र यसमा चाहिँ नि थुप्रै थुप्रै पार्कहरू अहिले थपिएका छन्। यो आरा धरान उता एसडिबी रोज गार्डन, तलतिर एसएनएस पारी एसडिएस रक गार्डन हुँदै हुँदै थुप्रै कुराहरू बनिरहेको छ। यहाँ माथि चाहिँ एउटा हामी मौनता क्षेत्र बनाउँदैछौँ, त्यसको लागि पनि दिदीबहिनीहरू दुःख गर्नु आउनुभएको छ। तपाईँहरूलाई हार्दिक धन्यवाद छ है। र यसरी हामीले हाम्रो देश आफै बनाउन सक्छौँ, हामी आफैले बनाउन सक्छौँ भन्ने कुराको सन्देश हामीले यहाँनिर दिइराखेको अवस्था हो। अब यहाँ मासतिर यहाँ थुप्रै कामहरू भइरहेछ, के के भइरहेछ म अलिकति तपाईँहरूलाई भन्नुपर्छ छोटोमा, अब धेरै लामो भने त दिन गइहाल्छ होइन। यहाँदेखि मासतिर चाहिँ हामी साँगुरी गढीसम्म पदमार्ग बनाउँदैछौँ, हिँड्दै हिँड्दै जाने के हो त्यस्तो है। साँगुरी गढीसम्म बन्छ। यसपालि सङ्घको बजेट अलिकति आएको छ, त्यो पैसाको काम यहाँ हुँदैछ है, यो हुँदैछ। र यो चाहिँ हिँड्दै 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 यो पहिला हाम्रो चाहिँ बाजे पुर्खाले यहाँनिर चाहिँ ओहोरदोहोर गरेर ढाकरमा नुन बोकेर तेल बोकेर हामीलाई गाउँमा पालेको है। हामी यहाँनिर धरानमै बस्ने, धरानमै जन्मेको भन्ने होइन। यो सबै मान्छे कि त खोटाङबाट आएको छ कि त चाहिँ भोजपुर, ताप्लेजुङ, तेह्रथुम हुँदै पहाडी इलाकाबाट चाहिँ माइग्रेट भएर झरेर बसेको ठाउँ हो यो। त्यसले गर्दाखेरि हाम्रो बाजे पुर्खाले होइन दुःख गरेको बाटोलाई, त्यो इतिहास मेटिँदै गरेको इतिहासलाई फेरि हामी पुनः तपाईँको चाहिँ जीवित गर्दैछौँ। र हाम्रो बाजे पुर्खालाई म सलाम गर्न चाहन्छु, हार्दिक धन्यवाद छ। उहाँहरू हुनुहुन्थ्यो र हामी छौँ होइन। मेरो बाउ थियो र म छु होइन, बाजे थियो र बाउ हुनुहुन्थ्यो होइन, बराजु थियो र बाजे हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि हामीले पुर्खालाई जहिले पनि सम्मान गरेर बाँच्नुपर्छ, किनभने जरा बिर्सेर कुनै पनि बोट बिरुवा तपाईँको फल्दैन, फुल्दैन, बाँच्दै बाँच्दैन है। जस्तै हामी बिरुवा देख्छौँ, जरा बिर्स्यो भने त्यो हुँदैन, जरा काट्नु खत्तम, मरिहाल्छ। त्यसले गर्दाखेरि त्यो इतिहास पनि हामीले बचाउन खोजेको हो। यहाँहरू सम्पूर्णलाई म त्यो पनि जानकारी गराउन चाहन्छु। हामीले अथवा धेरै धेरै धेरैभन्दा धेरै श्रम गरेका छौँ है। यो श्रम नामै श्रम संस्कृति पार्क।
यो पारीतिरको ट्याङ्कीहरू, यो तपाईँको चाहिँ नालाहरू सबै हाम्रो पसिना हो, सबै हाम्रो पसिना। हाम्रो पूर्ण सर लगायतका चाहिँ तपाईँको त्यो सम्पूर्ण टोलीलाई सम्झन चाहन्छु आज। हर्क साम्पाङ सपोर्ट कमिटी युके होइन, गोर्खा पिस फाउन्डेसन लगायतका तपाईँको चाहिँ नि सबैभन्दा पहिलो बनाएको ट्याङ्की नै यही हो हाम्रो है। र यसरी चाहिँ नि त्यहाँबाट आएको पानी आज चाहिँ नि त्यो पारिपट्टिको त्यो ठुलो पाइप हेर्नुहोस्, त्यहाँ कत्रो पाइप किनेको छौँ है। यताबाट चाहिँ तल हाम्रो घरमा आउँछ र त्यही पानीहरू हामी खान्छौँ। र यसरी हामीले गरिरहेका छौँ। सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोका खोलाको पानीको पाइप जोगाउने है श्रममा पनि हामी लागिरहेका छौँ। हिजो पनि दिनभरि उता सफा गरेर आएको दोस्रो र दोस्रो, बिहान गएको बेलुका 6 बजी भात खाइयो। म त ठिकै थिएँ, श्रमदाताहरू चाहिँ निलो हुनुभएको थियो है। 2-3 दिन चाहिँ आउनुहुन्न होला। यसरी हामीले दुःख गरिराखेका छौँ। र मैले भन्न खोजेको चाहिँ म धरानको प्रमुख भएको कारणले मैले सबभन्दा धेरै दुःख गर्नुपर्छ है, सबभन्दा धेरै दुःख गर्नुपर्छ। एउटा आम नागरिकले दुईटा ढुङ्गा बोक्छ भने मैले 3टा बोक्नुपर्छ, अनि मात्रै म आफूलाई प्रमुख भनिरहन सुहाउँछ भनेर चाहिँ म चाहिँ लागेको छु। र यही कुरा मनपर्छ कि के हो, सहयोग गरेको गरेकै गर्नुहुन्छ होइन, मलाई होइन धरानलाई, धरान हुँदै देशलाई सहयोग गरेको हो। त्यसले गर्दाखेरि यी कुराहरू सबै हामीलाई प्राप्त भइरहेका छन्। यो सम्पत्ति सबैजनाको सम्पत्ति हो, यसलाई बचाउँ, सदुपयोग गरौँ है। र उहाँ डोनर्सको फोटो पनि यता कहीँ कतै होइन, ससम्मान हामीले राख्नुपर्छ। र यसरी नै यहाँहरूले सहयोगहरू गर्दै आउनु के अरे जाउँ होइन, एकले अर्कालाई चाहिँ सहयोग गरागर गर्दै जाउँ। देश पक्कै पनि बन्छ, हामी बनाउँछौँ देश होइन। गफले मात्रै देश बन्दैन, हामी चाहिँ अलिकति काम गर्ने मान्छे पनि हो होइन। गफ गर्दै सुन्नु है, गफ गर्दै बिरुवा रोप्नुपर्छ भनेर म घरमा बसिरहेको भए यो त्यत्रो ठुल्ठुलो हुन्थ्यो र हुँदैन थियो। पछि यहाँनिर श्रम संस्कृति पार्कभित्र धेरै जसो चाहिँ हामीले फलफुलको बिरुवा रोपेका छौँ। स्याट छिर्ने फल छ, टिप्दै खाने है। यिनीहरू ठुलो भएपछि शीतल पनि हुन्छ यहाँ होइन। हामीले त्यति धेरै तपाईँको सिमेन्टको घरहरू बनाउनु भन्दा पनि बिरुवा रोपेर यो क्षेत्रलाई चाहिँ हरियो बनाउने हाम्रो उद्देश्य हो, पानीको मुहान पनि भएको कारण है। र चाहिँ यो छ। र यहाँहरूले अब भ्याउनुहुन्छ भने यहाँदेखि माथिसम्म जानु होला, धौलागिरीसम्म चाहिँ हाम्रो बाटै छ। त्यहाँदेखि मासतिर जाँदा सङ्कल्प, त्यहाँदेखि उता पारिपट्टि हातेमालो, त्यहाँदेखि उता मासतिर जाँदा विश्वास क्षेत्र, त्यता जाँदाखेरि रात पनि पर्छ होला। यति धेरै काम गरेका छौँ है। यसो देख्छौँ यहाँ माथि पनि छ हाम्रो, यो चाहिँ कुम्भकर्ण क्षेत्र हो पारिपट्टि। अहिले हामी अन्नपूर्णमा छौँ, पारिपट्टि कुम्भकर्ण, त्यो जङ्गलदेखि माथितिर पनि छ हाम्रो, माथि निशानेको बाटोसम्म बिरुवै बिरुवा छ है। र यसरी चाहिँ नि हामीले यो ठाउँलाई बनाउँदैछौँ। र यो ठाउँलाई बनाउनका लागि हाम्रो मेजर साहबले जुन सहयोग गर्नुभयो यसका लागि पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र जोडेर रहनु नै सबैजना, एकजनाको मात्रै मैले नाम लिएर हुँदैन, सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। हामी जुटी नै रहन्छौँ है, उठी नै रहन्छौँ। अब अस्ति 1 गते मात्रै 6400 जना मान्छेको प्रवेश भयो भन्दाखेरि बडो ऊ पनि लाग्यो क्या। पहिला यहाँ मान्छे आउनु डराउँथ्यो है, घिनलाग्दो थियो नि त ठाउँ, घिनलाग्दो डरलाग्दो पनि होइन, को आउने भन्ने। अहिले यहाँ एकचोटि चाहिँ नगई नहुने रहेछ भन्ने भएको छ होइन। यो म एक्लैले बनाएको होइन, हामी सबैले बनाएको हो। ती सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक सलाम गर्दै र आजको यो समयको लागि, यो भवनको लागि, सबै कुराको लागि विशेष गरी हाम्रो दाता को तर्फबाट आउनुहुने हाम्रो दिदी, हाम्रो भान्जीहरू सबैलाई धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार।
अब यति भन्दै आजको हामी सबै बिजी बिजी छौँ। हाम्रो के अरे मेयर साहब अत्यन्तै व्यस्त मान्छे हुनुहुन्छ र हामी कार्यक्रमको अन्ततिर आयौँ। र वान्स अगेन म के भन्न चाहन्छु भने अन्तमा हाम्रो डोनर साहेब मेजर ध्यानप्रसाद राईको उहाँको परिवारलाई वान्स अगेन हामी सम्पूर्णको तर्फबाट धेरै धेरै धन्यवाद सहित बिग राउन्ड अप्लज उहाँलाई स्वागत। मेयर साहब thank you, हजुर आइदिनु भएको छ यसको लागि।
हुन्छ लु, लु दिदीहरू हार्दिक धन्यवाद छ यहाँहरूलाई है।
अनि दिज्यू हजुर आइदिनु भयो, धेरै धेरै धन्यवाद। यहाँहरू सबैलाई भोलि भोलि धन्यवाद छ हजुरको लागि।
ल तल मेरो फेरि भिड छ होइन, सेवाग्राहीको भिड छ।
र यति भन्दै अब कार्यक्रम पनि यहीँ अन्त गरेको उद्घोष गर्नु पर्यो। Thank you.
ल हस् हस्।
र अब यसलाई एडमिनको रूपमा, एडमिनिस्ट्रेसनको रूपमा पनि हामीले युज गर्छौँ होला सायद चेन्जिङ रुमहरूको लागि, पछि मेबी टी कफी रुम पनि हुनसक्छ माथि, र अब टोयलेट छँदैछ रेस्टरुमहरूको लागि, र अरू कुरा पनि हामीले चाहिएको खण्डमा समयअनुसार के के चाहिन्छ त्यो अनुसार हामीले यो भवनलाई युज गर्छौँ।
हजुर, यहाँ हामीले अरू मौलिक चिजहरू पनि राखेका छौँ नि है, डिक्की छ, जातो छ।
हजुर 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 हजुर। यो चाहिँ मेरो इनिसिएटिभ भने हाम्रो दत्त सरको इनिसिएटिभ पऱ्यो। यो चाहिँ यो राम्रो कुरा हो, किनभने हाम्रो मौलिक चिजहरू बिर्सिँदै गएछन्।
हजुर हजुर
हाम्रो नानी केटाकेटीहरू यहाँ आउँछन् घुम्नु, अनि उनीहरूले देखेको पनि हुँदैन, सुनेको मात्रै हुन्छ कतिले। यो देख्नु पाउँदा सायद एउटा ज्ञानवर्धक कुरा पनि हो यो मलाई।
हजुर, हस्, धन्यवाद, धन्यवाद पूर्ण सर।
हजुर हजुर।